विधिवत रूपमा बाटोको उद्घाटन समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि चितवन ने.क.पा. एमाले जिल्ला कमिटी चितवन अध्यक्षज्यूलाई चाहिँ नि हाम्रो प्रमुख अतिथि उपभोक्ताको चाहिँ नि सभापति अध्यक्षज्यूलाई चाहिँ नि ब्याज वितरण गरिदिनु होला। अध्यक्षज्यू तथा सचिव उहाँलाई पनि ब्याज वितरण तथा फुलमाला अर्पण गरिदिनु म अनुरोध गर्दछु।
टिका लगाइदिनु।
म हार्दिक अनुरोध गर्दछु।
हामीले छुट्याएका थियौँ। त्यो 50,000 रुपियाँबाट यहाँका उत्साहित युवा साथीहरू त्यति बेला उपभोक्ता समितिमा हुनुहुन्थ्यो। झन्डै उहाँहरूले 1 किलोमिटर जति बाटो खन्नुभएको थियो। बिचमा यो बाटो अलपत्र अवस्थामा रहेको थियो। यहाँका उपभोक्ताहरूको धेरै चाहना रहँदा रहँदै पनि र पछि बिचमा बाटाका विभिन्न समस्याहरूले धेरैपट्टिका बाटाका रोटोहरू आए। त्यसलाई विभिन्न हिसाबले गाविसबाट सर्वदलीय संयन्त्रबाट यसको समाधान गरेर हामीले यो बाटोलाई अगाडि बढाउनको लागि गाविसले त्यतिकै रकम के यसमा लगानी गर्यो। त्यसमाथि हाम्रा सभासदज्यू जो अहिले उपस्थित हुनुहुन्छ उहाँहरूले थुप्रै कृष्णभक्त पौडेलज्यूले थुप्रै रकम यो गावी बाटोलाई उपलब्ध गराएर आज हामीले यो बाटो तेरेस लामिडाँडा बाटो सफल भएका छौँ। जुन आजको दिन खुसीको दिनमा हामीले आज यो शिलान्यास उद्घाटन गर्न लागेका छौँ। यो अवसरमा यहाँहरू जसले यो बाटोको लागि जुन उपभोक्ता समितिले अधैर्य साहस साथ खट्नुभयो उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै यो बाटोलाई सहयोगको लागि जुन हिसाबले दारेचोक गाविसबाट राजनीतिक दलका प्रतिनिधि साथीहरूले यसलाई रकम विनियोजन गर्नुभयो, त्यसलाई अझ विशेष रूपबाट माननीय सभासदज्यूबाट यो बाटोलाई र यो क्षेत्रका जनताको आवश्यकतालाई पहिचान गरेर उल्लेखनीय सहयोग गर्नुभयो।
उद्घाटन भइसक्यो।
यसको लागि दारेचोक गाविसको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट आभार तथा कृतज्ञता जाहेर गर्दै मेरो दुई शब्द यहीँ।
अध्यक्षज्यू, दारेचोक गाउँ विकास समितिका अध्यक्ष एवं सचिवज्यू, ने.क.पा. एमालेका विभिन्न जिल्ला तहका नेताज्यूहरू, यस उपभोक्ता समितिका आदरणीय उपभोक्ताज्यूहरू, विभिन्न राजनीतिक दल सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सबैमा हार्दिक नमस्कार। म सर्वप्रथम त उपभोक्ता समिति जसले अहोरात्र खटेर आफ्नो गाउँ आफै बनाउनुपर्छ भन्ने भावनाका साथ बाटो निर्माण गरेर आजको 21औँ शताब्दीमा पनि चितवन जिल्लाको मुख्य ठाउँमा बसेर पनि त्यहाँ फल्ने फलहरू सुन्तला समेत पनि बोकेर भारी बोकेर ल्याउनु पर्ने, खाद्यान्नका चिजहरू बोकेर जानुपर्ने जुन अवस्था थियो, यो अवस्थालाई अन्त्य गर्नका लागि जो सङ्कल्पित भएर बाटो निर्माण गर्ने कार्य गर्नुभयो, म अध्यक्षज्यू लगायत सबै यस उपभोक्ता समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी गाउँ विकास समितिका अध्यक्ष एवं सचिवजीले जुन ढङ्गबाट सहजीकरण गरेर यो बाटो निर्माण गर्नका लागि गाउँ विकास समितिको तर्फबाट पनि सहयोग गर्दै निरन्तर रूपमा हामीले पठाएको जुन सांसद विकास कोषबाट पठाएका पैसाहरूको अनुगमन गर्ने काम गर्नुभयो। म गाउँ विकास समितिका सबै पदाधिकारी, सबै राजनीतिक दलका साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो विकास भन्ने कुरा कुनै टापुबाट आउने चिज पनि होइन, कुनै सरकारले मात्रै गरेर हुने चिज पनि होइन। आफ्नो गाउँ हामी आफै मिलेर नबनाएसम्म हुँदो रहेनछ। दृष्टान्तले के भन्छ, दुनियाँका सबै ठाउँमा जहाँ विकास भएका छन् ती ठाउँमा पुग्दाखेरि के देखिन्छ भन्दा त्यहाँका जनता जहाँ जागरुक छ, जहाँ उत्साहित छन् त्यहाँ छिटो विकास पुग्ने, जहाँ निराशा छाएर यो हामीले गर्ने काम होइन, कुनै दिन आएर कसैले गर्दैला भनेर बसेको ठाउँमा विकास पछि परिरहेका दृष्टान्त छ। उदाहरणको लागि चण्डी भन्ज्याङ गाविस, जुन गाविस यो दारेचोक गाविस कपिलास गाविसको बिचमा पर्छ, तर यी दुवै गाविस दारेचोक र चाहिँ कपिलासमा यत्रो विकास भइरहेको छ, चारैतिर बिजुली पुर्याउनु भएको छ साथीहरूले, बाटोघाटो पनि धेरै ठाउँमा पुगेको छ। तर चण्डी भन्ज्याङ गाविस सिङ्गो गाविसमा एउटासम्म पनि बाटो छैन। किन त्यहाँ भन्दाखेरि लामो समयसम्म त्यहाँको नेतृत्व, त्यहाँका राजनीतिक साथीहरू विकासका लागि अगुवाई गर्नु भएन। पछिल्लो चरणमा केही अगुवाई गर्नु भएको छ। अहिले करोडौँको बजेट चण्डी भन्ज्याङमा पनि परिरहेको छ, विकासका अरू थुप्रै पूर्वाधारहरू बनिरहेको छ। अहिले विशेष चेरेस लामी डाँडामा पनि।
पार्टीका साथीहरू सबलाई भन्नुभयो। भनिसकेपछि यो बाटोको लागि म आफै पनि गएर माथि पनि हेरेँ। हेरिसकेपछि मगर बस्ती, विभिन्न जनजातिको बस्ती, त्यस्तो बस्तीमा यो पैसा पठाएर थोरै पैसामा 30-35 लाख भनेको के हो र? भरतपुर नगरपालिकामा कुनै ठाउँमा पठाउने हो भने 500 मिटर पनि पिच नहुने बाटो पैसा हो। तर यो ठाउँमा यो पैसाले गर्दा जीवनमै रूपान्तरण भएको छ। यहाँहरूले यो बाटोको अब संरक्षण सम्वर्धनको कुरा छ। अहिले एउटा ट्र्याक खोलिएको, एउटा बाटो खोलिया छ, भिरहरू खस्न सक्छ, विभिन्न चरणमा दुःखहरू हुनसक्छ। यो हामीले निर्माण गरेको बाटोलाई कसरी स्थायित्व गर्ने, निरन्तर रूपमा यो बाटो चल्ने अवस्था कसरी बनाउने, यो कुरामा चाहिँ स्थानीय तहका साथीहरू सबै उपभोक्ता साथीहरू सजग रहेर यो काम हाम्रै हो। फेरि अब एउटा ढुङ्गा खस्दा पनि त्यो ढुङ्गा हटाइदिन गाविस आउला, सरकार आउला, सांसद आउला भनेर कुर्ने होइन। सम्भव भएसम्म आफ्नो बलबुताले भ्याउन सक्ने काम तपाईँहरू आफै गर्ने, नसक्ने काममा तपाईँहरूले गुहार गर्नुहोला। जतिखेर पनि म यो चेरेस लामी डाँडा कृषि सडकमा बस्ने सबै उपभोक्ताले म माथि डाँडोमा जाँदा नि यहाँले जुन माया ममता स्नेहता देखाउनु भएको थियो, आज फेरि म एकपटक यो बाटो आफै हिँडेर पनि म त्यहाँ पुगेर कस्तो बनेको छ सबै अनुगमन गरेर म फर्कन्छु। फेरि यहाँहरू जुन निर्माणमा खट्ने सहयात्री साथीहरू, अध्यक्षज्यू लगायत सबैप्रति धन्यवाद दिँदै यो बाटोलाई संरक्षण सम्वर्धन गर्ने काममा पनि निरन्तर रूपमा यहाँहरू लाग्नुहोला। यही भावनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। किन पहिलो शहीद लखन थापा हजुर, त्यहाँ एउटा स्मारक छ शहीद लखन थापाको चाहिँ नाम।
हो र?
बाइकहरूलाई अगाडि पठाइदियो हुन्छ। यो सबै
लामी भने चाहिँ के हो?
यो कसरी हुनुभयो लामी डाँडा?
हुन त पहिला पहिला लामो डाँडा भने होला।
गयो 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 गयो। ताली बजा है, ताली ल। गुरुजीहरूलाई नि माला लगाइदिनु पर्ने हो।
अनि त्यसले गर्दा हामी डाँडामा उक्लँदैछौँ होइन। अब कति बेला त्यहाँ कार्यक्रम सुरु हुन्छ, भ्याए त म आइहाल्छु, नभए भोलि आइँदैन। मेरो मन त होइन, हिजोदेखि कुरा भएको, तर यस्तो जाडो प्रयास गर्छु, नभए भोलि आइसक्छ।
उद्घाटन कार्यक्रममा यो बाटो उठाउनको लागि अध्यक्षज्यूको अनुमतिले प्रमुख अतिथिको ज्यूको साथसाथै म सरिक भइरहेको छु। यहाँहरूलाई धन्यवाद। अब यो कार्यक्रमको साथसाथै हाम्रो दोसल्ला ग्रहण गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
परिवर्तनै आउँदैन। म एक महिना मात्रै अगाडि बेलायतको 12-13 दिन जो विश्व साम्राज्य जमाएर बसेको बेलायत कस्तो रहेछ भनेर जाने मौका पाएँ। 13 दिन म डुलेर आएँ। 400-500 मिटर लन्डन गाउँमा पनि एक ठाउँमा पनि ग्राभेल बाटो भन्ने मैले देख्न पाइनँ। 400-500 किलोमिटर गाउँतिर जाँदा नि भने अब पुँजीवादी देश भनेको जुन दिन म कम्युनिस्ट हुँदा सिकेको कुरा हो नि, यति भए पुग्छ भनेको त्यो सबै कुरा। कोही पनि नागरिक बिरामी भयो भने जस्तो सुकै रोग लाए पनि हस्पिटल गएपछि सम्पूर्ण उपचार राज्यले गर्दो रहेछ। 10-15 दिन गाडी लिएर आएर अनि त्यो फुटबलको टिकट काटेर फुटबल हेराउन लाने अथवा फिल्म हेराउन लाने रहेछ हस्पिटलबाट सिधा सिधा। खाना बस्नको त कुरै भएन। सबै नागरिकलाई यसलाई सोधेको शिक्षा 12 कक्षासम्म सबैलाई फ्री। यहाँ जस्तो धनी बोर्डिङमा, गरिब सरकारी स्कुलमा होइन। जतिसुकै धनी भए अहिलेको प्रधानमन्त्री पनि त्यही विद्यालयमा पढ्ने, गरिबको गरिब भन्ने त खासै त्यस्तो गरिब भन्ने मान्छे कमै छ, तर जस्तो सुकै गरिब भए पनि त्यही विद्यालयमा पढ्ने। दुई खाले विद्यालयहरू यसो गएर खाजा खान्थे, हामी हेरेर बस्ने हो। अनि 4 बजेपछि छुट्टी। सबैको हाम्रो चेतना एउटै थियो। तर आज धनीको छोराछोरी टाई लगाएर अर्को एउटा बोर्डिङमा जान्छ, गरिबको छोराछोरी विद्यालयमा। शुल्क 12 कक्षा पछि माथि पढ्न पर्यो भने चाहिँ जे विषय पढे पनि डाक्टर पढे नि इन्जिनियर पढे 9000 लाग्ने, $9000 त्यहाँको। मात्रै यो मुलुकको समृद्धिको सम्भव छ भनेर जनताको घरमा जागरण अभियान लिएर हामी आइरहेका छौँ। अहिले नेपाली जनताले जो न्यायपूर्ण संविधान बनाएका थिए, संविधानले सबै नागरिकका अधिकारहरूको सुनिश्चितता गरेको थियो। महिलाको अधिकार, दलितको अधिकार, जनजातिका अधिकार, सारा अधिकारहरूलाई कार्यान्वयन गरेर एकताबद्ध भएर मुलुक बन्नुपर्ने बेलामा संविधानको कार्यान्वयनको सट्टामा अहिले संविधानलाई बन्धक बनाएर संविधान कार्यान्वयन गर्न नदिने दिशातर्फ र मुलुकलाई विखण्डनतर्फ लान संविधान संशोधनका चारवटा कुरा हामी सबैलाई कण्ठै हुनु पर्यो। अगुवा कार्यकर्तालाई मुख्य।